यहाँहरू दुवैजनालाई जीवनको गोरेटोमा स्वागत छ।
नमस्ते
सुरुवाती क्षण जब तपाईँको इस्मा रजस्थलबाट बुटोल आउनुभयो, कति सालमा आउनुभयो भन्नुभयो? 58 सालतिर भन्नुभएको छ होइन?
हजुर, म 2058मा म वैदेशिक रोजगारको लागि 2055 सालमा साउदी अरब गएको थिएँ। अनि साउदी अरब 27-28 महिनाको बसाइ, त्यसपछि चाहिँ अनि घरमा आमा बित्नुभयो, म उही विदेश जाँदा। त्यसपछि फेरि वर्ष दिन हुँदै आउनुपर्ने, त्यतिखेर फोनको समस्याहरू थियो, यताहरू थियो। त्यसले गर्दा म चाहिँ आएर आमाको वर्ष दिन नहुँदै क्रिया गरेर छेकेको थिएँ। अनि म बुटोल 58 सालमा चाहिँ अब यही व्यवसाय गर्ने हिसाबले बुटोल झरेको थिएँ।
व्यवसाय गर्ने पैसा पनि बोकेर आउनु भएको थियो कि खालि हात?
थिएन, पैसा थिएन। अब अलिअलि कमाएको, पहिला ऋण गरेर गइरहेको थियो। अनि अलिकति बुबाले अलिकति उता खेत सेत किन्नुभयो, खासै पैसा केही पनि थिएन। त्यो बुटोल झर्दा जिरोमै झरेको र जिरोबाटै सङ्घर्ष गरेको।
ए हजुर, कमला जीसी कति सालमा विवाह भएको?
60 सालमा।
कस्तो थियो त्यति बेला उहाँको अवस्था, आर्थिक अवस्था तपाईँ आउँदाखेरि?
त्यो कोठा भाडामा बसिन्थ्यो, आर्थिक एकदम नाजुक थियो। अब पहिला त परिचय चिनापर्ची केही थिएन। उहाँले व्यवसाय पोल्ट्री फार्म गर्नु बल्ली आउनुभयो र म पनि देवदह भल्लीमा दिदीहरूसँग कलेज पढ्न बसेको थिएँ र त्यही सिलसिलामा चिनजान भयो।
ए प्रेम विवाह हो?
त्यसरी अब प्रेम विवाह तथा मागी विवाह।
ए सङ्घर्षको दौरानमा तिता मिठा क्षण त पक्कै पनि स्मरणमा छ। आर्थिक रूपमा कतिसम्म हरेस खाने अवस्था पनि आयो यहाँहरूलाई?
अब यसो अब व्यवसाय गर्ने क्रममा त्यतिखेर बुटोल झर्दा कोही आई आफन्तहरू कोही पनि थिएनन्। आर्थिक कुरा त अब कमजोरै भयो। त्यो बेला बजारको मार्केटहरू पनि त्यति राम्रो थिएन। अब गर्दै गर्दा कति ऋणहरू लाग्ने, अब पोल्ट्री व्यवसाय गर्दा चाहिँ त्यो कुखुराहरू मर्ने, कहिले के समस्याहरू हुने, त्यसले गर्दा धेरै समस्याहरू आयो। अब मलाई जहाँसम्म लाग्छ, अब एउटा स्वयंवर गरेको चाहिँ सिक्री पनि बेचेर मैले चामल किनेर खाएको छु हामी बुढाबुढीले, हेर्नुहोस्, त्यो एकदम हकिकतै भएको हो। त्यो बेला मैले हाम्रो त्यही गुल्मिन सुनचाँदी पसल नै लगेर मैले बाबुरामजी कहाँ लगेर बेचेर चामल पनि किनेर खाएको त्यो दिनहरू पनि छन्। अब त्यो एकदमै चाहिँ दुःखदायक दिनहरू पनि थिए।
उहाँहरूले कहिलेकाहीँ भेटमा कुरा गर्नुहुन्छ यो?
एकदम एकदम म धेरै धेरैचोटि अहिले त्यो कहिलेकाहीँ साथीभाइहरूसित पनि यो कुराहरू सेयर हुन्छ। अनि गर्दै गर्दा जोस् एउटा इमान्दारीको पाटो ल्याएर भोलिना सबै चिज पोजिटिभ सोचेर सबै चिजलाई हरेक चिजलाई चाहिँ पोजिटिभ सोच्दै सोच्दै गयो भने राम्रो हुँदो रहेछ। र म एउटा चाहिँ बुवा आमाप्रति पनि अलिक समर्पित मान्छे हो। म भगवान् भन्दा पनि म बुवा आमाप्रति बढी चाहिँ उ गर्छु। र अहिले पनि म जुरुक्क उठेर हिँड्दै गर्दा मैले बुवा आमाको फोटो नहेरेसम्म म हिँड्दैन हिँड्दैन, मलाई त्यो चाहिँ एकदम उ लाग्छ।
उहाँहरूको आशीर्वाद पनि तपाईँलाई एउटा हो।
म बुवासित म बसेको थिएँ। तपाईँको हामी चार भाइ हो, छवटी दिदीबहिनी हुनुहुन्छ। अहिले त ल सबै यहीँ छौँ। एकजना दिदी तमघास हुनुहुन्छ, एकजना गाउँमा हुनुहुन्छ, अनि दाजु यतै हुनुहुन्छ। र बुवासँग म बसेको थिएँ। अनि बुवा अलिकति अल्जाइमर बिमार भएर 2-4 वर्ष बुवाले दुःख पाउनुभयो त्यसरी। र यो खास यो घर चाहिँ बुवाको लागि बनाएको, यो हाम्रो लागि भन्दा हामी त भाडामै बसेको थियौँ, त्यहीँ जो चलेकै थियो। र बुवाको लागि अलिकति समस्या अप्ठ्यारो भएर चाहिँ यो घर बनायो। बुवा यो घरमा एक वर्ष बस्नुभयो, एक वर्ष बस्नुभयो।
समय एक वर्ष मात्रै बस्नुभयो,
अनि चाहिँ बुवा बित्नुभयो। अब आमा त पहिले धेरै वर्ष पहिला बित्नु भएको थियो। र धेरै जोस यति सङ्घर्ष गरियो, सङ्घर्ष गर्दै गर्दा तपाईँको जस बुवालाई हामीले गर्नुपर्ने कर्तव्य, हामीले कमाएको चिजहरू खुवाउन पाइयो। र जीवनमा एउटा सबभन्दा पछुतो भनेको एउटा आफ्नो कमाइले आफ्नो आमालाई एउटा सिटामल पनि खुवाउनु पाइएन, किन आमा पहिले बित्नुभयो।
त्यही पछि त सर।
एकदम एकदम जीवनमा त्यही पछुतो।
अनि म्याडम कहिलेकाहीँ कोठामा चामल नभएका, भात बसाल्न अलिक गाह्रो गाह्रो भएका क्षणहरू सम्झना छ तपाईँलाई?
धेरै सम्झना, बिहान के खाने बेलुकी के खाने त्यस्तो अवस्थामा उहाँ काममा हिँड्नुहुन्थ्यो। घरमा अब पाहुनाहरू आउँदाखेरि कसरी गर्ने होला, के गर्ने होला, एउटा रुम लिएर बसेको थियो, पाहुना आउँदाखेरि कहाँ सुताउने के गर्ने भन्ने धेरै पिरल भइरहेको थियो। र अहिले आएर सङ्घर्ष गर्दै जाँदाखेरि कसो नहोला र भनेर सङ्घर्ष गरियो।
आज जति व्यवसायमा सफल भयो, सारा चिज भयो, यी कुराहरूमा अब यही म्याडमकै then हो। अब म्याडमले यो कुरालाई साथ नदिएको भए कहाँ सम्भावनै थिएन।
ठुलो साथ दिनुभयो त सङ्घर्षको।
ठुलो, धेरै धेरै ठुलो साथ अहिलेसम्म। यो जो आज हामी धेरै मान्छे सोच्नु त अनेक हुन्छन्, मान्छेले कहिले के सोच्दै हुन्छ, कहिले के सोच्दै हुन्छ, मान्छे महत्त्वाकांक्षी सोचाइहरू पनि हुन्छन्। तर आज यो म 50 लाखको गाडीमा हिँडेको छु, यो सबै चाहिँ यो म्याडमकै then हो। आज म्याडमले मलाई साथ नदिएको भए त्यो सम्भावना पनि थिएन। हेर्नुहोस्, त्यो दुःख सुखदेखि लिएर हरेक ठाउँमा म्याडमले साथ दिनु, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैले साथ दिएर यो ठाउँमा आउन सफल भइयो
तुई तारे जस्तो तिमीले मलाई तार्यौ,
यति धेरै माया दियो भुतुकै नै पर्यो।
तुई तारे जस्तो तिमीले मलाई तार्यौ।
यति धेरै माया दियो भुतुकै नै पर्यो।
म एउटा बिन्ती गर्छु है, म तिमीलाई आफ्नै भन्छु है।
ए माया, ए माया, तिमी भन्दा म पहिले मर्छु है।
र अहिले अब ठिक ठिकै छ।
अहिले 50 लाखको गाडी चढिरहँदा कुनै बेला साइकल नपाएको क्षण पनि त?
हो नि, म साइकल पनि सर, म साइकल पनि पार्टनरमा किनेको मान्छे हो।
पार्टनरमा किनेको
ए
3000को साइकल किन्दा 1500मा चाहिँ हामी मामा भन्दाले
1500 दुईजना मामा भान्जाले किनेर चलाएर
ए पार्टनरसिप कहिलेकाहीँ त को पहिला जाने अथवा म जान्छु हाम्रो।
1500मा चाहिँ हामी चाहिँ पार्टनरमा साइकल किनेको हो। त्यो हेर्नुहोस्,
प्रयास व्यवसाय सँगै गऱ्यो।
सँगै व्यवसाय भएकोलाई
भान्जा भान्जीहरू सबै सँगै बस्नुहुन्थ्यो
ए ए
त्यसरी
पढाउने सिलसिलामा।
अनि सुरुको त्यो कुखुरा पालनमा लगानी कतिको थियो?
सुरुको कुखुरा पालनको लगानी चाहिँ तपाईँको कति 60,000 थियो। मैले त्यो 60,000 पनि त्यो जमानामा 3 रुपियाँ ब्याजमा ल्याएर र एकजना दिदी हुनुहुन्थ्यो, फुपू दिदी, उहाँसँगबाट 3 रुपियाँ ब्याजमा ल्याएर लगानी लगाएको थिएँ मैले।
कर्मिक रूपमा के के गर्नुभयो?
हजुर,
कर्मिक रूपमा व्यवसाय के के गर्नु?
क्रमिक रूपमा कुखुरा व्यवसाय गरेँ म 1 वर्ष। अनि चाहिँ त्यसमा अलिकति घाटा साटा पनि भयो। त्यसपछि म भोल्लै बस्दै गर्दा र म 59 सालमा चाहिँ तपाईँ बुटोल आइपुगेँ र बुटोलको राममन्दिर लाइनमा मैले घडी रेडियो होलसेल, घडी रेडियो होलसेल गरेँ केही समय। अनि मैले पिसिओ पनि चलाएँ। अनि तपाईँको फेरि फेन्सी गरेँ, त्यसपछि होटल व्यवसाय गरेँ। यही गर्दै गर्दा त्यहाँ फेरि एउटा किराना गरियो हामीले, लगभग 8-10 वर्ष किराना गरियो। सबै किराना चाहिँ म्याडमले हेर्थेँ र बिहान सामानहरू जो गरिदियो, अनि चाहिँ उनले बेच्ने ओर्ने, अनि दिउँसो अनैतिर जाने गर्दै गर्दा यही साथीभाइ सबैसित चाहिँ एउटा उसले यहाँको उद्योगपतिदेखि लिएर हरेक मान्छेहरूसित सङ्गतले गर्दा थोरै वे चाहिँ राम्रो भेटाएँ मैले।
हुन त धेरैजना सहयोगी होलान् तपाईँका, तीमध्ये अत्यन्तै दुःखको बेलामा काम लागेको तपाईँलाई यो स्थानमा पुर्याउनको लागि सहयोग, त्यस्ता सहयोगी व्यक्तिहरूको नाम लिन मिल्ने वा धेरैजना हुनुहुन्छ?
होइन, धेरैजना हुनुहुन्छ। अब त्यसमा पनि अब सबभन्दा मलाई सहयोग गर्ने त म्याडमै भइन्, जीवनमै एउटा कुरा एक नम्बरमा छ है। र त्यसमा पनि मलाई एकदमै सम्झना पर्दा मेरो एकजना साथी हुनुहुन्छ पाल्पाको, कृष्णप्रसाद बस्याल भन्ने हुनुहुन्छ, उहाँले धेरै साथ दिनुहुन्छ।
अहिले तपाईँको के केमा लगानी गर्नु भएको छ जस्तो व्यवसायहरू?
अहिले मेरो एउटा पार्टी प्यालेस छ, बुलबुल पार्टी प्यालेस भन्ने छ। त्यसमा चाहिँ हामी 4-5 जना चाहिँ हामी दाजुभाइ जिसीहरूले सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ मेरो 55% सेयर छ, अरू चाहिँ 45% अरू साथीहरूको छ। र एउटा विष्णुपुरामा ज्ञानगङ्गा पाठशाला भन्ने छ, त्यसमा पनि मेरो लगानी छ। र यो पहिलाको मिसन ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा पनि म प्रमोटर सेयर हो त्यसको। अहिले त त्यो मर्ज हुँदै गएर सिटिजन ब्याङ्क भएको छ, त्यसमा पनि थोरै लगानी छ, प्रमोटरै हो म। अनि म चाहिँ रियल इस्टेटको काममा अब रियल इस्टेटमा लगानी छ मेरो। चाहिँ केकेआरआर रियल इस्टेट भन्ने एउटा फर्म छ, त्यसैको लगानीमा अहिले लखालुको अब त्यति कारोबार त छैन, तर लगानी छ।
इस्माली समाज रूपन्देहीको अध्यक्ष हुनुहुन्छ। लगभग इस्माबाट यहाँ आउनेहरूको संख्या लगभग कति होला?
इस्मालीहरू यहाँ मैले यो इस्माली समाज रूपन्देहीको अध्यक्ष हुँदै गर्दा मैले अलिकति आकलन र पहिलाका केही चुनावका उसमा चाहिँ सहभागी हुँदै गर्दा लगभग चाहिँ यहाँ तपाईँको हाम्रो इस्माली मान्छेहरू तपाईँको रूपन्देहीमा र परासी अनि यता चाहिँ बर्दघाट एरियासम्म मोटामोटी हाम्रो चाहिँ यहाँ 8 देखि 10 हजारको मान्छे छ
घरधुरी होइन कि मानिस?
व्यक्तिहरू। र मतदाताको आकलन गर्दा हामीले चाहिँ देश 6500 मतदाता यहाँ चाहिँ छ इस्मालीमा मतदाता छ।
6500 मतदाता छन्। अनि यहाँहरूले अब मलाई सम्झना छ कोरोना महामारीको बेलामा अनि जति पनि गुल्मीमा विपद पर्छ त्यस बेलामा यहाँहरूले धेरै सहयोग गर्दै आउनु भएको छ।
एकदम एकदम म चाहिँ मैले यो 58 सालमा यहाँ झर्दै गर्दा अब इस्मातिरको मान्छेहरूको चाहिँ बसाइ कम थियो।
यहाँ
त्यो बेला यहाँ कुनै घटना घट्दा एउटा कुनै घटना घट्यो भने पनि मलामा जाने मान्छे हुन्थेन। र यो एउटा सहर भनेको गाउँमा उयो टाढा टाढा घर छन्, मन एक ठाउँ हुन्छ, यहाँ घर नजिक छन्, मन टाढा टाढा छ, यस्तो ठाउँ। र यहाँ चाहिँ तपाईँको कोही साथीहरू घटना हुँदा मलामा जानुदेखि लिएर घाटा जाने एकदम धेरै समस्या थियो। अहिले त लगभग साथीभाइहरू सबै जम्मा भइरहेको छ। र त्यो बेलादेखि चाहिँ मलाई एउटा मनमा के हुन्थ्यो भनेपछि यहाँ आएका मान्छेहरू एउटा अब रोजगारीको लागि, शिक्षाको लागि र बसाइसराई गाउँको अवस्थादेखि लिएर हरेक चिजले चाहिँ यहाँ आउँदै गर्दा मान्छेहरूलाई हरेक दुःख पर्ने। मेरो कुनै पनि मोबाइल अहिले मेरो 24 घन्टा खुल्ला हुन्छ, कुनै कसैको फोन उठेन भन्ने होइन। म हर टाइम यहाँ इस्माइलीलाई, इस्माइली मात्रै होइन, हाम्रो गुल्मीवासीलाई कोही केही पऱ्यो भने म हस्पिटलदेखि लिएर हरेक ठाउँ गर्छु। मैले कोरोना कालमा पनि हामी दुई लट गरेर यहाँ इस्माइलीहरूलाई यहाँ खानाको व्यवस्था अनि चाहिँ तपाईँको भाडाको व्यवस्था गरेर हामीले यसमा पुऱ्याएका छौँ। त्यो बेला म लायन्स क्लब अफ बुटवल सिटीको एउटा मेम्बर थिएँ म। त्यसबाट पनि हामीले चाहिँ खाद्यान्नहरू इस्मामा पुऱ्याएका थियौँ। अनि चाहिँ हर क्षेत्रका साथीहरू यहाँ आउने क्रममा कहिले दुर्घटना हुन्छ, कहिले के हुन्छ, कहिले यस्तै यस्तै धेरै घटनाहरू घटिरहेको छ। त्यसमा चाहिँ लगभग म जोडिएकै छु।
अनि जस्तो विपदमा परेका मान्छेले जस्तो औषधि उपचार पाउन नसकेकालाई पनि तपाईँले उपचार गर्नुभयो।
एकदम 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 होइन, यहाँ अधिकांश कहिले चाहिँ तपाईँ औषधि भएन, ल 2-4 हजारको औषधि चाहियो, पैसा भएन भने त म दिएकै छु। अनि चाहिँ तपाईँको घाटा गएर र दाउरा किनिदिनु पर्ने हो कि जलाउँदाखेरि के गर्नुपर्ने हो कि, म एकदम त्यो कुरालाई म अहिलेसम्म इस्माबाट आएर यहाँ विपन्न परिवारको मान्छेहरूलाई मैले आफ्नो व्यक्तिगत हिसाबबाट, संस्थागत हिसाबबाट, भए संस्थागत हिसाबबाट हुन्छ, भएन नि मेरो व्यक्तिगत हिसाबबाट मैले हरचोटि सहयोग गरेँ।
जस्तो अहिले करोडौँको यस्तो महल बनाउनु भएको छ, पचासौँ लाखको गाडी चढ्नु भएको छ, यो यति घर सब बनाउला भन्ने त्यति बेला सुरुवाती छ अथवा केही वर्ष कस्तो लाग्छ, के कल्पना त हुन्छ नै।
अब त्यो चाहिँ पहिला त त्यस्तो थिएन। अब चाहिँ उयो त हो नि, अब तपाईँको सानो अब सानो सानो घर बनाउँला के गरौँला भन्ने हुन्थ्यो। अब तर चाहिँ समय परिस्थितिले साथ दियो, अब बुवा आमाको आशीर्वादले साथले गर्दा यो भयो। तर थिएन पहिला त्यत्रो कल्पना थिएन, यो होला भन्ने थिएन।
कति भाइ छोरामाहरू मध्ये छोराछोरी कति हुन् तपाईँ?
मेरो दुईवटा बाबु, एउटा 12 पढ्दै, ए दाजुभाइ हामी चार भाइ,
होइन, तपाईँ दाजुभाइ दिदीबहिनीहरू? दिदीबहिनी हुनुहुन्न?
हामी चार भाइमा एउटा दाजु इन्डियातिर हुनुहुन्छ, म कान्छो चाहिँ हो। हामी टोटल 10 महिना हो, 6वटी दिदीहरू हुनुहुन्छ।
ए
अनि दुईवटा दाजु पारी मोजुवा हुनुहुन्छ, एउटा दाजु माइली दाजुको दुईवटा बाबु, एउटा डक्टर, एउटा चाहिँ अमेरिकातिर छ बाबु, माइली दाजुको एउटा अस्ट्रेलिया, एउटा क्यानाडा, के अरे जापानमा छ। दाजुहरूको पनि राम्रै छ यताउता ठिक छ। एउटा दाजु चाहिँ इन्डियातिर हुनुहुन्छ।
ए ए अनि तपाईँहरूका छोराछोरीहरू
मेरो दुईवटा बाबु,
कहाँ कति पढ्दैछन्?
एउटाले 12मा, एउटाले 8मा।
पैसा धेरै खेलाउनु भयो, पैसालाई नभई पनि नहुने कसरी हेर्नुहुन्छ?
पैसा भनेको साध्य र साधन त्यस्तै त्यस्तै हो र पैसा कमाउनु पनि पर्छ, तर पैसा कमाएर मात्रै हुँदैन। यो एउटा कुरा हाम्रो समाज कस्तो विकृति छ भने हामी जहिले पनि आफ्नो लागि बाँचेको छैनौँ, अर्कोको लागि बाँचिएको छ है। हामी छोराको लागि गर्नु पर्यो, उसलाई गर्नु पर्यो, छोरालाई त उसैले गर्ने हो नि त। आज मेरो बुबाले व्यवसाय गर्नु गाउँमा सबै चिज गर्नु, हामीलाई त्यो लागेन। त्यसले गर्दा यो पैसा कमाएर मैले जति पैसा कमाउँछु, मैले लगभग 5 देखि 10% चाहिँ मैले गरिब दुखी अनाथ यस्तैमै खर्च गर्छु मैले। हेर्नुहोस्, त्यसले गर्दा यो पैसा भन्ने चाहिँ ठुलो चिज पनि होइन, ठुलो चिज पनि हो। त्यसलाई चाहिँ सदुपयोग गर्न जान्नु पर्यो। त्यही नै।
म्याडम, अनि यहाँको भोगाई त भनिहाल्नुभयो, श्रीमानले अथवा तपाईँको भोलिको सपना के छ, के छ तपाईँको समाजसेवाप्रति?
एकदम आस्था छ श्रीमानले अब राम्रो काम गर्दै जानुहुन्छ भन्ने आस्था।
जीवनमा जुन आफूले हरेस खाना हुन्न भन्ने खालको सिक्नु भएको छ तपाईँले, त्यही सिक्नु।
धेरै एकदम जीवनमा अब मान्छेमा भई जन्म लिइसकेपछि कस्ता कस्ता समस्याहरू आउँछन्, अब त्यो भोग्दै गइराखेको छ र अब कोही दिन अब सुखका नि हुन्छन्, कोही दुःखका नि हुन्छन्, समस्याहरू पर्छन्, त्यसलाई सामना गर्नु सक्नुपर्छ आफूले, हरेस खानु हुँदैन भन्ने मेरो उद्देश्य।
जीवनमा तपाईँको अविस्मरणीय क्षण के हो? कुनै त्यस्तो जीवनमा कहिले भुल्न नसक्ने?
त्यस्तो त खासै त्यस्तो त छैन, भुल्नै नसक्ने त अब छन्, कतिपय चिजहरू भन्न नमिल्ने पनि हुन्छन्, कतिपय चिजहरू भन्न मिल्ने पनि हुन्छन्, होइन? ल जीवनका त मान्छेहरूका हरेक कुरोहरू फाइलमा कतिपय मान्छेहरू कहाँ ठोकिएको हुन्छ, के गरेको हुन्छ, तर त्यस्तो खासै छैन। त्यस्तो चाहिँ बिर्सनै नसकिने छैन। अब बिर्सिन नसकिने त एउटा मैले अघि नै भने, जीवन आफूलाई प्रस्तुत भनेकै एउटा आफूले बुवा आमाले जति हामीलाई गर्नुभयो, एउटा आमालाई चाहिँ केही गर्न पाइएन भन्ने नै एउटा त्यही नै हो मेरो जीवनमै।
मलाई एउटा कुरा कोट्याउन मन लाग्यो। केही दिन अघि मात्रै कतारको सडक दुर्घटनामा झबिन्द्र, जो छापाइलेका झबिन्द्र आचार्यजीको मृत्यु भयो। यहाँले एयरपोर्टसम्म पुर्याउन जानुभएको थियो अरे, फेरि फर्काउनु पनि भयो अरे, जग्गा किनाइदिनु भयो अरे। यसबारे थोरै जिज्ञासा राखेँ मैले।
यो भाइ यहीँ 10 नम्बर बन्ने, मेरो गाउँमा पनि हामी छिमेकी पनि हो। उहाँको घर हाम्रो मेरो इस्मा हुँदै गर्दा मालिकामा पनि हाम्रो दुई ठाउँ घर थियो र मालिकामा अहिले नै हाम्रो थोरै जग्गा जमिन पनि छ र हाम्रो बुवा हजुरबादेखिबाट उहाँसित एउटा नाता सम्बन्ध पनि रहेको भाइ पनि हो बुवाहरूले गर्दा। र भाइले कुखामा एउटा जग्गा लिनु पर्यो भनेर कुखामा एउटा जग्गा लिनु, यो यहीँ 10 नम्बर मेरो
कहाँनिर छ जग्गा? ए हजुर, घर पनि बनाइसक्नु भएको छ कि?
घर चारतला घर छ र साइडको जग्गा चाहिँ ल्याइदिएर पाससास गरेर अनि चाहिँ एयरपोर्ट जानुभएको। अनि प्लेन नगएपछि उहाँ फर्किनु भयो र फर्किसकेपछि अर्को दिन दाइ ल एकदम एउटा दुःख गरियो, यताउता गरियो, ल एउटा बोका काटेर खाऊँ भनेर चाहिँ भाइले चाहिँ ल हुन्छ भनेर आफ्नै घर बोका सोका काटेर उहाँलाई पनि अलिकति भुट्टा दिएर अनि ल भाउजूलाई पनि खुवाउनु भनेर पठाइदिनु भएको थियो। र म एयरपोर्ट गएर म 31 फरवरीको उहाँलाई मैले एयरपोर्ट छोडेर आएको र काठमाडौँ गएर ल म VIP class सिटमा बसिसकेँ दाइ भनेर मलाई फोटो भोइस मेसेजहरू पठाएको थिएँ। त्यो चाहिँ मेरो लगभग अन्तिमै रहेछ, एकदमै स्मरण चाहिँ
एकदमै मिलनसार। गएको 20 दिन पनि नपुग्दै हो क्या दुर्घटना?
एकदम एकदम हो एकदम गयो 20 हो एकदम अति मिलनसार, सहयोगी, एकदम हँसिलो मान्छे, सबैसित मिलनसार र हरेक चाहिँ केही कुरा पर्दा समस्या पर्दा पनि सहयोग गर्ने।
25 दिनका दिन त सबै आयो। एकदम मिलनसार व्यक्ति।
र म कतार जाँदै गर्दा ऊ भाइको रुममा पनि बसेको छु। कतारमा एउटा गुल्मी यातायात भनेरै चाहिँ एउटा गुल्मीलाई चिनाउने, नेपाली झन्डालाई चिनाएर हिँड्ने चाहिँ त्यो गाडीमा पनि मैले यात्रा गरेको छु।
त्यो अब त्यो गाडी अब त्यो गुल्मी यात्रा चल्दैन अब छापाइले।
अब चल्दैन, मैले त्यो गाडीमा पनि मैले यात्रा गरेको छु र उहाँ बसेरै नै आएको छु।
अब नजिक हुनुहुन्छ, अब एकल भइसक्नुपर्छ उहाँको श्रीमती, अब तपाईँहरूले हेरविचार गर्नुहोला उहाँहरूलाई।
होइन, अब उहाँ अस्ति म चाहिँ दाह संस्कारको दिन जान पाइनँ, एउटा जानुपर्ने थियो, समय मिलेन र अस्ति म 8औं दिनको दिन गएर र म फर्केर आएको छु। उहाँहरूलाई के के पर्छ त्यो त हामी सहयोग गरिहाल्छौँ त्यसलाई।
अनि जब बसाइसराई गरिसकेपछि सहरमा गाउँ बिर्सिने, चटक्क बिर्सिने चलन छ, अनि गाउँमा बाँझो हुने, घर चाहिँ झाडी बन्ने, के छ तपाईँको घरतिरको अवस्था?
ठिक छ। अब यो हाम्रो चाहिँ बुवा 63 सालको लास्टमा यता झर्नु भएको। अब अहिले त्यो घर त्यति जीर्णोद्धार छ, अहिले मैले मर्मत गर्ने भनेको छु अहिले यही हुलमा गएर। र बिर्सिने चाहिँ छैन, चटकै छैन। गाउँलाई म धेरै सम्झिन्छु।
कुल पूजामा हामी जान्छौँ सबैले, त्यही भत्केकै घरमा बसेर।
हामी कुलपूजादेखि लिएर हरेक कुराले चाहिँ गाउँमा जान्छौँ। गाउँसित म कुनै नाता चाहिँ टुटाएको छैन। म त गाउँको नातादेखि लिएर हरेक चिजमा चाहिँ जोडिएको छु। त्यहाँ समाजसेवादेखि लिएर आर्थिकदेखि लिएर त्यहाँको दाजुभाइदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर हरेक किसिमले म चाहिँ गाउँमा चाहिँ छुटेको छैन र छुट्दिनँ पनि। र भोलि के अब यो समय परिस्थिति कुराहरू हुन्, भोलि फेरि त्यही गाउँमै गएर आफ्नो बुढोलीपन पनि बिताउनु पर्छ कि भन्ने पनि छ मेरो।
यहाँको कहिलेकाहीँ तनाव हुँदा यहाँको सुविधा सम्पन्न पलङको र गाउँमा गएर गुन्द्रीमा सटलक्क एउटा केहीको सिरानी हाल्दा पल्टिँदाखेरिको आनन्द कतिको आउँछ?
धेरै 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 गाउँमा त धेरै आनन्द हुन्छ नि। अब यहाँ गइसकेपछि अहिले हामी एक हप्ता 10 दिन बस्यो त्यही पुरानो घरमा आनन्द आयो। अब यहाँ बस्दा कहिलेकाहीँ अब आफू खेलेको हुर्केको त्यहाँको माटो आज यिनी पैतालाले पनि हिँड्ने क्रममा मैले 20औं वर्ष चाहिँ गाउँमा जाँदै गर्दा त्यो आफू हिँडेका गोरेटाहरू यो पैतालाले थाहा पाउँदो रहेछ। किन त्यही पुच्छ्यो नि त, अहिले पनि त्यो गौडो छ भनेर थाहा पाउँदो रहेछ कि राति हिँड्दा होस् चाहे दिनमा हिँड्दा पनि त्यहाँ अथवा कोही पागुरीको ज्वरो छ अथवा चिलाउनीको ज्वरो छ भन्ने कुरा यो पैतालाले आफै आफू थाहा पाउँछ, किन त्यो एनर्जी त्यहीँबाटै पाएको हो नि। त्यसले गर्दा त्योसित त चाहिँ कहिले पनि छुट्नै सकिँदैन।
अन्तिममा केही भन्नै पर्ने कुरा केही छुटेको बुढाबुढीले?
ठिकै छ, अब अहिलेसम्म ठिकै छ, अब अहिलेसम्म चलेको छ, यस्तै छ। त्यस हजुरले आएर मेरो जीवन जिन्दगी र मेरो सङ्घर्ष जीवनमा हरेक चाहिँ उतार चढावलाई चाहिँ तपाईँले यसो सोधेर पोसिने मौका दिनुभयो, त्यसलाई चाहिँ हजुरलाई यो हाम्रो ओजेलको खबरलाई धेरै धेरै धन्यवाद। र तपाईँले हरेक क्षेत्रका हरेक मान्छेहरूका मन पीडा सबैलाई चाहिँ आत्मसात गरेर उजागर गर्नुपर्छ। त्यसलाई मैले हजुरहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। त्यही हो।
म्याडम त ओजेलको खबरको फ्यानै हो के अरे होइन, धेरै वर्ष अघिदेखि खुब सुन्नुहुन्थ्यो
एकदम
हजुर।
भन्नुहुन्थ्यो सरले मलाई। विशेष गरी अब प्रशस्त पैसा कमाउने, धेरै पैसा कमाउने कथा भन्दा पनि समाजसेवाको क्षेत्रमा यहाँले जति कमाई भन्दा बढी समाजसेवामा जति खर्चिनु भएको छ, यो कुरालाई पछ्याउन हामी खोजिरहेका हौँ। पैसा त धेरैले कमाएका हुन्छन्।
हो,
अब थोरै मैले केही साथीहरूसँग पनि सुने, यहाँका बासिन्दाहरूसँग पनि सुने जो इस्माबाट आएर बस्नु भएको छ, सहयोग नै ठुलो कुरा हो। एकले अर्कोलाई मानव जीवन अर्काको लागि बाँच्नुपर्छ भन्ने जुन भावना लिनु भएको छ, यो भावनालाई धेरै धेरै नेपालीहरूले शिरोधार्य गरून्। अनि तपाईँका छोराछोरीले पनि यसैलाई पछ्याइरहन्। तपाईँले भन्नु मैले भगवान पुज्दिनँ, बाबुआमाको फोटो बिहान पूजा गर्छु भन्नुहुन्थ्यो बिहान हिजोको अनौपचारिक कुराकानीमा। बाबुआमालाई रेस्पेक्ट गर्ने कुरा, सम्मान गर्ने कुरा पनि शिरोधार्य छ। तपाईँले जुन गरिरहनु भएको छ, इस्माली समाज रूपन्देहीका जो आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई एकमुष्ट म सम्झन चाहन्छु र धेरै माया गर्नुहुन्छ उहाँहरूले ओजेलका खबरलाई। आगामी दिनमा पनि हामी सँगै एउटा समाजसेवाको क्षेत्रमा हात्तीमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरामा म अपेक्षा राख्छु र मेरो तर्फबाट खेल्नुपर्ने भूमिका निरन्तर अगाडि बढ्नेछ। यहाँहरूलाई सुस्वास्थ्यको कामना गर्दै र आगामी दिनमा पनि समाजसेवाको क्षेत्रमा केही अब्बल अझ राम्रो काम गर्दै गए कृष्णबहादुर जीसी दम्पतिले भन्ने सुन्न पाइयोस्, यही शुभकामना प्रकट गर्दै र इस्माको एउटा सम्झना तपाईँलाई सरप्राइज एउटा गीत छाड्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।